सुन्दा त एकदम मलाई त कहाँबाट रिस उठेर आउँछ आउँछ कि। अनि र पनि अब यति राम्रो काम गर्नुभएको छ, अझै 84 सालमा केही होला भन्ने ठुलो आश छ क्या।
ए अह
अब चाहिँ सास आइरहेको छ। अब हाम्रो देश बिग्र।
त्यो गऱ्यो भनेर एभ्री भिडियोहरू हेरेर हुन्छु म यहाँको क्लिप्सहरू।
है,
अनि जस खुसी लाग्छ प्रायः म उहाँहरूको स्ट्याटसहरू त मैले कहिलेकाहीँ त बिजी हुन्छ नि त त्यो टाइममा त अब काममा जानुपर्छ, बेबी बच्चा छ, भरे चाहिँ के लाग्छ भनेदेखि लाइफ स्ट्याटस बिर्सेछ त्यो।
एउटै छुटाउनुहुन्न।
हर्क साम्पाङ जस्तो हाम्रो खेती गर्ने, पाती गर्ने, काम गर्ने, सबै सोरसार गर्ने, टिपटाप गर्नेमा हरूलाई हाम्रो चार पुस्ते त खिच्नै पर्छ फोटो भनेर म आएको हो।
ओहो, हजुर, ओहो, अह।
अनि आएँ, तर सबै नानीहरूलाई पनि आशीर्वाद छ।
आफै तपाईँहरू कुराकानी गर्नुहुँदै थियो, मलाई पनि थोरै जोडिन मन लाग्यो। म चाहिँ उमा अनलाइन टिभी
ए हजुर,
यो
मार्फत र यता हाम्रो
ए
न्यू इन्टरटेनमेन्ट च्यानल।
सो आमा हजुरहरू कहाँबाट आउनुभएको छ? थोरै परिचय पो
हामी धरानबाट आएको।
हजुर।
उहाँ मेरो नाति ज्वाइँ हो,
ए नाति ज्वाइँ,
हजुर,
मेरो नाति ज्वाइँ माइला नाति ज्वाइँ हो, बाहिरबाट आउनुभएको अहिले भर्खरै।
हजुर,
अनि सबै नाति नातिनीले जाउँ भनेर म चाहिँ आएको।
तपाईँलाई घुमाउनु ल्याउनु भयो।
हजुर, म चाहिँ अब जति भए पनि म अहिले 84 वर्षमा छु।
84 अहिले
84, म 85 लाग्, अब यो डेटदेखि लाग्ने होला।
85 अब लाग्ने वाला हुनुहुन्छ।
अनि त्यत्तिकै म सक्दिनँ सक्दिनँ भन्दै पनि म आएको।
84 वर्षको उमेरमा पनि यस्तो हुनुहुन्छ,
नातिनी ज्वाइँहरूले यो मेरो कान्छी छोरीको छोरी ठुली,
भर्खरको 16 वर्ष जतिकै हुनुहुन्छ।
ओ my God, ओहो, पुरै फ्यामिली आउनुभएको रहेछ है।
ऊ माइली, ऊ कान्छी, साइली कता हो? चार, हजुर, चार बहिनी लिएर आएको, छोरी नातिनीहरू।
हजुर,
नातिनी,
यो माइली नातिनी यहाँ
मैले नातिनी।
ए
उनीहरू बाहिरबाट आएको, उनीहरूकै करले आएको नानी।
ए ओ जे होस्, अब नातिनीहरूको करले आउनुभयो, इच्छा तपाईँको पनि पुरा गरिदिनु भयो र नातिनी।
हजुर, करले। हजुर, इच्छा पुरा मेरो नाति ज्वाइँको नातिनीको पनि होस् भनेर नसकी नसकी आएको कि नानी।
अनि आज कस्तो लाग्यो त बोजू आज यहाँ?
राम्रो लाग्यो, राम्रो लाग्यो, तर हिँड्नै नसकेर पो त यहाँ त
ए, उता पछाडि छोरी हो कि क्या
र पनि
हिँड्नै।
हो तपाईँको?
सक्नुहुँदैछ, आउनुभयो।
छोरी, यो
उहाँ कान्छी छोरी
छोरी हो।
मेरो कान्छी छोरी,
नमस्कार हजुरहरूलाई।
नमस्कार।
उसको चाहिँ ऊ
ए छोरी,
हजुर,
साइली छोरी।
ए साइली छोरी, ओ my God.
मेरो छोरीहरू कति चारै बहिनी, मेरो चार बहिनी छोरी, चारै बहिनी
अनि
हजुर।
आउनु भएको छ। अनि छोरा पाँचैजना छोराछोरी अनि दुईटा ज्वाइँ आउनु भएको
ओ छोरा ऊ त्यहीँ बस्ने।
ए
छ। अनि मेरो आमा गरेर हामी।
भनेपछि त हाम्रो बोजू त कति लकी हुनुहुँदो रहेछ कि है, हजुर, छोरी ज्वाइँ अनि फेरि
हजुर
हजुर,
नातिनी ज्वाइँ है।
हजुर, ओ यो पनाती यहाँ पना
पनाती पलातिनी जम्मा चारजना आज यहीँ हुनुहुन्छ, यहीँ
पनाती पनि
चारजना मेरो
उहाँ मेरो आमाको,
पनाती सुद्धा आउनुभएको रहेछ।
ओहो, ल एकदमै आमालाई त म सेवा फेरि भिडियो एकदम
अनि
उहाँको सन्तान
है।
ओ सबै
शाखा सन्तान आज म कान्छी र कान्छा छोराको जम्मा 17 जना यहाँ भएर आएको छौँ क्या हामी।
ओ यो कान्छी नातिनी।
17 जना आज
हजुर, आज तीन टेम्पू आइरहेछौँ आज हामी।
हाम्रो आमाको शाखा सन्तानहरू 17 जना
हजुर
हजुर हजुर,
होइन बोजूको
हजुर
मेरो छोरीदेखि।
लिएर आउनुभएको छ आज चाहिँ भनौँ न यहाँ
हजुर,
हजुर
होइन।
आज चाहिँ त
आज चाहिँ अरू त
हजुर हजुर,
धेरै छ नि, अझै धेरै,
कति हुनुहुन्छ भन्ने कुरा।
आज
कति कति हो कति।
चार पुस्ते लिएर आउनुभएछ।
17जना मेरो नातिनी, पनाती पनातिनी चाहिँ 17जना छ।
हजुर,
तपाईँ त धेरै भाग्यमानी हुनुहुँदो रहेछ बोजू। आमामामा,
अभागी अभागी हो कि भाग्य
भाग्यमानी हुनुहुन्छ नि एकदम।
धेरै भाग्यमानी।
है, भाग्यमानी र
भाग्यमानी नि, चार पुस्ता
हामी पनि भाग्यमानी
हजुर
देखिसक्नु भएछ।
नि अब सम्झ्यौँ हजुरलाई भेट्न पाएँ होइन,
हजुर
हजुर
यति धेरै नाति पनाति खनाति भइसकेको बोजूलाई होइन
हजुर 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 हजुर,
हजुर, अनि
भेट्न पाउँदा खुसी लाग्यो। र विशेष गरी तपाईँले अघि यो मूर्ति हेरेर चाहिँ एकदमै कसले बनाएको, राईले कि कसले भन्ने कुरा पनि आइरहेको थियो होइन, ज्वाइँले चाहिँ तपाईँलाई सम्झाउनु हुँदै थियो।
हजुर हजुर, अनि राईले नै बनाएको भनेर मेरो नाति ज्वाइँले चाहिँ भन्नुभयो। नचोहरू पनि त्यो चल्लीको ठ्याक्कै भन्दै,
को जस्तो देख्नुभयो त बोजू हजुरले उहाँलाई
अनि राईहरू जस्तै पो बनाएको छ त।
है? राईले नि यो चाहिँ हाम्रो मूर्तिकार रोजन राईजीले बनाउनु भएको, अनि
हजुर हजुर हजुर, राई जस्तै बनाउनु भएको छ।
श्रम
अनि ठ्याक्क टोपी पनि ठ्याक्क।
है
यो साँच्चै भनौँ भने भगवान् सोद्धा हुन्छ, भगवान्को मूर्तिलाई भन्दा उहाँलाई बनाउनेलाई
बनाउनेलाई चाहिँ भनेपछि हाम्रो बनाउने मूर्तिकार रोजन राईलाई चाहिँ बरु भगवान् भन्दा भयो
बनाउनेलाई झन् भगवान् भन्नुपर्छ। हजुर,
भगवान् भन्दा हुन्छ।
तपाईँ भन्न चाहनुहुन्छ
म त उहाँलाई चाहिँ भगवान् भन्न चाहन्छु, किनभने यस्तो यस्तो बनाउने कला भएकोलाई एकदम राम्रो के।
है हाम्रो रोजन राई। हो एकदम
भगवानै भनिन्छ भन्नुहोस् न।
म चाहिँ भगवानै भनिन्छ, उहाँलाई आशीर्वाद पनि म ले दिन्छु है।
पक्कै भनेपछि हाम्रो रोजन भाइ मूर्तिकार हुनुहुन्छ उहाँलाई चाहिँ हाम्रा बोजूले आशीर्वाद दिनुहुँदैछ।
साह्रै राम्रो। हजुर
अब 85 लाग्नुहुँदैछ तपाईँ होइन, 85 वर्ष हाम्रो बोजूले
85
जेठबाट लाग्नुहुन्छ।
जेठबाट। र त्यसै गरी आज यो श्रमदान चौतारी ओसो पार्क श्रम संस्कृति पार्कमा आउनुभएको छ।
जेठबाट लाग्छ।
तपाईँ पहिलोचोटि होला है बोजू?
म दुईचोटि भयो यो सँग।
दुईचोटि भए?
म अस्ति गएको छु, म आउँदिनँ जान्न, तिमीहरू जाऊ भन्दा नातिनीले करला हाम्रो चार पुस्ते त खिच्नै पर्छ फोटो भनेर म आएको हो।
हजुर हजुर। ओहो
अनि आएँ, तर सबै नानीहरूलाई पनि आशीर्वाद छ। हरूलाई हाम्रो चार पुस्ते त खिच्नै पर्छ फोटो भनेर म आएको हो।
हजुर। ओहो
अनि आएँ, तर सबै नानीहरूलाई पनि आशीर्वाद छ होइन, आशीर्वाद।
एकदम धन्यवाद। अनि तपाईँको सबै सन्तानलाई पनि आशीर्वाद। र अब यो मेयर हर्क साम्पाङ राईज्यूको भिजनमा निर्माण भएको पार्कहरू यति राम्रो छ
हुन्छ।
हजुर राम्रो छ एकदम।
होइन?
यत्रो गर्नु पनि सकेको थिएन, मेरो भएर अरूले बनाएको थियो र बनाएको थिएन। हर्क साम्पाङले यत्रो बनायो, बनाउनु लाउनु भयो उहाँको होइन, उहाँलाई पनि धन्यवाद छ।
हजुर।
हामी डुल्नु पनि पायौँ। अब 84 वर्षको मान्छे डुल्न पाउँदा खुसी लागेको छ कि नसकी नसकी भए पनि हिँडिरहेको छु।
भनेपछि मेयर हर्क साम्पाङ राईज्यूले बनाउनु भएको पार्कमा आज हिँड्नु नसकी नसकी पनि तपाईँ आउनुभएको छ होइन, यति राम्रो पार्कमा।
हजुर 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 हजुर।
र त्यसै गरी मेयर हर्क साम्पाङ राईज्यूलाई त भेट्नुभएकै होला आमाले?
भेटेको, भेट्नु चाहिँ, तर बोलेको चाहिँ छुइनँ है।
हो? ए बोलेको चाहिँ छैन।
हेरेको, हेर्नु चाहिँ हेरेँ होइन, हेरेको छु।
हजुर।
त्यो केही कार्यक्रम हुँदाखेरि चोकमा गएर हेरेको छु उहाँको सबै।
ए हो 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 हजुर।
अब हिँडेको ओरेको हेरिन्छ, काम गरेको पनि हेरिन्छ, राम्रो लाग्छ।
कस्तो लाग्छ बोजू हजुरलाई? राम्रो लाग्छ है?
अरू अरू मेरो हुँदाखेरि उनीहरू कुर्सी छोड्दैन भने छोड्दै छोड्दैन। हर्क साम्पाङ जस्तो हाम्रो खेती गर्ने, पाती गर्ने, काम गर्ने, सबै सोरसार गर्ने, टिपटाप गर्नेमा कति बढ्नु भएको राम्रो छ।
ओहो ओहो है। धरानको विकासको लागि, देशको विकासको लागि, जनताको विकासको लागि उहाँले एकदमै धेरै खटिरहनु भएको छ है।
हजुर विकासको लागि हजुर हजुर। अनि खटिराख्नु भएको छ, खुसी लाग्छ।
भनेपछि
पानी खुवाउनु भएको छ।
अह ओहो हो।
धरानमा म आउँदाखेरि पारिबार पानी बोकेर खान्थ्यो भने अहिले पानी गलङ दिनुभएको छ, आउँदैछ।
अच्छा। ए पानी अहिले आउँदैछ।
सबैभन्दा अब पानी दिने मान्छेलाई अधर्मी भन्नु र धर्म के?
ओहो
उहाँको एकदम मरेर जाँदा पनि स्वर्गमा स्थानमा उसको आत्मा पुगोस् भन्ने मेरो चाहिँ
ओहो। तपाईँको चाहना, तपाईँको
चाहना, उहाँको
कामना
आशीर्वाद उहाँलाई।
आशीर्वाद उहाँको।
आशीर्वाद।
भनेपछि अब एकदमै खुसी लाग्यो साँच्ची नै। अहिले मेयर हर्क साम्पाङ राईज्यूले धरानमा पानी अहिले होइन घर घरमा पुर्याइदिनु भएको छ, सबैलाई सुविधा अहिले भएको छैन।
हजुर हजुर हजुर।
भनेपछि तपाईँको धरान कति नम्बर?
हामी 17 नम्बर, 17 नम्बर।
17 है। ओहो, मेयर हर्क साम्पाङ राईज्यूलाई मनपर्ने ठाउँको हुनुहुँदो रहेछ तपाईँ है, पक्कै पनि।
हजुर।
र त्यसै गरी आमा, अब मेयर हर्क साम्पाङ राईज्यूलाई चाहिँ तपाईँ के भन्न चाहनुहुन्छ?
म अब के भन्न चाहन्छु र उहाँलाई राम्रो अझै होस्, अझै पनि राम्रो बढेर जाओस् होइन, चुनावमा पनि जितोस् होइन भनी म भन्न चाहन्छु।
हजुर। ओहो हजुर, आशीर्वाद दिन चाहनुहुन्छ उहाँलाई होइन, अझै प्रगति गर्दै जानुहोला।
हजुर उहाँले अझै प्रगति गरोस् भन्ने नै चाहन्छु म चाहिँ।
ओहो। सो आमालाई धेरै धेरै धन्यवाद।
हजुर।
मैले अब मेरो त बज्यू समान हुनुहुन्छ, त्यही पनि घरि बज्यू घरि बज्यू आमा भनिरहेको छु, त्यो आमै भन्नु आइहाल्दो रहेछ कि।
होइन, आमा बोजू भन्दा पनि आमा भन्दा म आमै भएर बोजू भएको।
ओ आमै हो नि त तपाईँ।
छोरी भएर बुहारी भयो, बुहारी भएर आमा भयो, आमा भएर बोजू भयो।
हो आमा भयो, आमा बज्यू, एकदमै सही कुरा गर्नुभयो क्या।
अनि चेप्दुनी बोजू अब भने चार पुस्ते भइसक्यो, म कोमा भइसकेँ होइन।
ओहो हजुर,
अनि अब ठिकै छ, मेरो नात नातेना पनातीहरू लिएर हिँड्दैछु।
ओहो एकदमै।
अनि यस्तै हो यी।
र एकदमै हजुरलाई धेरै धेरै धन्यवाद दिँदै अब तपाईँको ज्वाइँसँग हामी थोरै जोडिन्छौँ, अनि यता छोरीसँग पनि थोरै जोडिन्छौँ तपाईँहरूसँग है।
हजुर।
अब थाकी पनि सक्नुभयो होला तपाईँ, एकछिन बस्दा पनि हुन्छ।
आमा चाहिँ बस्नुहोस्।
हजुर
र यता हाम्रो ज्वाइँ हुनुहुन्छ अब होइन, हाम्रो बज्यूको नतेनी ज्वाइँ, र
हजुर,
तिनी चाहिँ
आज बज्यूसँग होइन घुम्न आउनुभएको छ। कस्तो?
के पहिलोचोटि हो भनौँ न।
ए पहिलोचोटि है भनेपछि अब तपाईँ प्रायः विदेशै बस्नुहुँदो रहेछ होइन?
हजुर, हामी चाहिँ विदेश छौँ भनौँ न, बुढाबुढी हामी र छोरी चाहिँ विदेशमै छौँ।
ए फ्यामिली नै, ए फ्यामिली नै विदेशतिर हुनुहुन्छ।
हजुर, हजुर,
विदेश कुन ठाउँमा हुनुहुन्छ?
हामी अहिले चाहिँ पोर्चुगलमा छौँ।
ए हजुर,
पहिले बुढी चाहिँ मेरो डेनमार्कमा जानुभएको थियो 2015मा, म 2017 सालमा पोल्यान्ड गएको थिएँ।
ए ए
भनेपछि हाम्रो लगभग 9देखि 10 वर्ष जस्तो भयो होला उता पोर्चुगल चाहिँ।
उतैतिर।
हजुर, बसेको
र त्यसै गरी अब उतै पनि अब तपाईँहरूले सञ्जालमा देख्नुभएको होला होइन, धरानमा विकास हुँदै गरेको, त्यो भएर पनि आज हेर्नु आउनुभएको छ।
सबै एकदमै धेरै। हजुर, इभन हामी त हाम्रो त्यो काम गर्ने ठाउँ हुन्छ कि दिदी होइन, त्यो अब यहाँ यो ठाउँमा भन्दा अझ इन्टरनेसनलमा चाहिँ एकदमै बढी चर्चा हुनुहुन्छ नि त उहाँहरूको त।
हजुर हजुर,
अनि हामी त एभ्री टाइम यो कुरा गरेर हुन्छ, हर्क साम्पाङले यस्तो गर्यो त्यस्तो गर्यो होइन, यो त्यो गर्यो भनेर एभ्री भिडियोहरू हेरेर हुन्छु म यहाँको क्लिप्सहरू।
है है, ओहो, एउटै छुटाउनुहुन्न।
अनि जस खुसी लाग्छ प्रायः म छुट्टो उहाँहरूको स्ट्याटसहरू त मैले कहिलेकाहीँ त बिजी हुन्छ नि त त्यो टाइममा त, अब काममा जानुपर्छ, बेबी बच्चा छ, भरे चाहिँ के लाग्छ भनेदेखि लाइफ स्ट्याटस बिर्सेछ, त्यो यहाँको त्यो उयोहरू चाहिँ उहाँहरूले गर्नुभएको कुराहरू चाहिँ बिर्सेछ भने फेरि म त्यो उहाँहरूको पेजमा गएर त्यो खोलेर हेर्छु, त्यसरी हेर्छु हामी चाहिँ।
खोजी खोजी हेर्नुहुन्छ है। भनेपछि यति धेरै जोस फलो गरिरहनु भएको छ, कस्तो लाग्छ?
एकदमै धेरै फलो गरिरहेको छौँ दिदी हामीले। र उहाँहरूको धेरै फलोवर्स पनि हुन्छ, इभन बाहिर चाहिँ धेरै फलोवर्सहरू हुनुहुन्छ जस्तो लाग्छ है मलाई यो
ओहो ओहो, पक्कै एकदमै। र तपाईँलाई चाहिँ कस्तो लाग्छ ठ्याक्कै हाम्रो मेयर हर्क साम्पाङ राईज्यू चाहिँ?
ठ्याक्कै भन्नु उहाँ चाहिँ अब म खासै त्यस्तो बोल्न त आउँदैन, भित्र चाहिँ धेरै छ होइन। एउटा निडर हुनुहुन्छ, एउटा डेडिकेसन भएको मान्छे, प्यासन भएको मान्छे, हार्डवर्किङ, यो कुराहरू चाहिँ उहाँमा छ जस्तो लाग्छ।
ओहो,
र त विकास भइरहेको छ होइन।
त्यो भएर
अब डेडिकेसन भएन भने मान्छेले अलिकति गर्छ त्यो सकिगयो, हार्डवर्किङ भएन भनेदेखि त्यो गइहाल्यो। र प्यासन पनि सबै कुराहरू भएको र बोल्ने तरिकाहरू पनि भएको, एभ्री कुराहरू एभ्रिथिङ राम्रो छ कि उहाँको।
सबै राम्रो लाग्छ है,
आफ्नो भन्दैन, आफ्नोलाई गर्नु पऱ्यो भने आफ्नोलाई पनि गरिदिनुहुन्छ, घपारिदिनुहुन्छ। नराम्रो काम गरिदियो भनेदेखि, राम्रो काम गऱ्यो भनेदेखि जो मान्छेलाई पनि लिएर ल ठिक छ भनेर त्यो कुराहरू चाहिँ मलाई एकदम थाहा लाग्छ।
एकदम मनपर्छ। सो एकदमै हजुरलाई धन्यवाद। र जाँदा जाँदै तपाईँको नाम भनिदिनुहोस् न।
मेरो चाहिँ सन्देश राई।
ए हजुर, धन्यवाद।
हजुर, हस्, thank you.
र हामीले चाहिँ कुराकानी गऱ्यौँ भने यता आमा हुनुहुन्छ फेरि।
हजुर।
सो तपाईँसँग पनि थोरै जोड्यौँ है, अब छुटाउनु मिलेन, तपाईँहरू फ्यामिली नै हुनुहुन्छ होइन।
हजुर होइन, बोल्नु चाहिँ खासै आउँदैन चेली।
र हजुरको नाम पनि भनिदिनुहोस् न।
हजुर मेरो चाहिँ मिना राई हो। हजुर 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 होइन, म चाहिँ तल केचना सुनवर्षी एक हो।
मिना राई हुनुहुन्छ, तपाईँ धरान 17। ए
हजुर चेली मेरो।
ए भनेपछि आज छोरा छोरी नतिनी अनि
हजुर 4 बहिनी छोरी, एउटा छोरा, अनि 4जना नाति नतिना, अनि दुई ज्वाइँ चाहिँ 2जना मात्रै आउनु भएको छ आज, माइला
ज्वाइँ
ए ए
ज्वाइँ र साइला कान्छा ज्वाइँ।
भनेपछि सबैजना फ्यामिली नै आउनुभएको छ।
अनि फ्यामिली नै भन्दाखेरिमा म कान्छी छोरी हो, अनि आमाको अब म कान्छी छोरीको चाहिँ नाति नतिना पलाती पलातिनी सबै आउनु भएको छ।
हजुर।
मेरो कान्छा दाजुको चाहिँ अलिक थोरै, जेठा अब ठुली छोरीको आउनु भएको छैन।
ओहो,
अनि जम्मै हामी 17जना भएर आएको छौँ चेली, टिम भएर आएको छौँ।
17 जनाको टिम भएर आउनुभएको छ। भनेपछि कस्तो लागिरहेछ यो सबै फ्यामिली नै आउँदाखेरि चाहिँ?
एकदम मलाई राम्रो लागिरहेछ। हजुर फ्यामिली नै आउँदा नि एकदम राम्रो लागिरहेछ। अनि हर्क साम्पाङज्यूलाई पनि म एकदम धन्यवाद चढाउनु चाहन्छु होइन, यत्रो देखाउनु भएको छ।
ओहो, हजुर।
तर राम्रो काम गर्नलाई राम्रो त भन्दैन होइन, नराम्रै भन्छ।
ए ओहो
म एकदम मोबाइलमा हेर्छु, मलाई नि तातो रिस त उठेर आउँछ, अब के गर्नु हजुर त्यो सुन्दा त एकदम मलाई त कहाँबाट रिस उठेर आउँछ आउँछ कि।
है, त्यो आलोचना सुन्दाखेरि।
अनि र पनि अब यति राम्रो काम गर्नुभएको छ, अझै 84 सालमा केही होला भन्ने ठुलो आश छ क्या।
ए अह हो,
अब चाहिँ सास आइरहेको छ। अब हाम्रो देश बिग्रियो देश बिग्रियो भनेर हामी एकदम थियौँ नि त, अब चाहिँ हाम्रो देश सप्रेर आउँदैछ। हर्क साम्पाङज्यूले एकदम राम्रो गर्नुभएको छ क्या। म नजिकमा बोल्नु नपाए पनि म एकदम मोबाइलबाट हेर्छु, अनि त्यो हेरिराख्छु एकदम, अनि हेरिराख्छु।
हो, हेरिराख्नुहुन्छ। भनेपछि जे होस् राम्रो गर्नुहुन्छ है एकदमै।
अनि हजुर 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 अझै केही होला, अझै यहाँभन्दा पनि केही होला भन्ने आशा छ।
अझै 84मा चाहिँ अब केही होला भने।
अब म छोटो यहीँ राख्न चाहन्छु।
हस्, धन्यवाद, एकदमै टाइम दिनुभयो हजुरहरूलाई धेरै धेरै धन्यवाद है।
नमस्कार। हजुर हस् हजुर हजुर हस् नमस्कार।
हस्,
यहाँ चाहिँ टिकटक बनिँदैछ, उहाँहरूले टिकटक बनाउँदै हुनुहुन्छ।
उ यहाँ छौ, उ यहाँ छौ।
टिकटक
रोजन राईलाई चाहिँ एकदमै बोजू 85 वर्षीय बोजूले
उहाँहरू चाहिँ यसरी टिकटक बनाउँदै हुनुहुन्छ है।